म अब आर्थिक वर्ष 79/80 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्दा लिएका प्रमुख नीतिगत आधार मार्गदर्शन यस प्रकार रहेका छन्। नेपालको संविधानले निर्देशित गरेको स्थानीय तहको काम, कर्तव्य र अधिकार सम्बन्धी प्राथमिकताहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 का नीतिगत व्यवस्था र प्राथमिकताका आधारहरू। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को नीतिगत व्यवस्था तथा प्राथमिकताहरू। अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 ले गरेको नीतिगत व्यवस्था। स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शनले निर्दिष्ट गरेका वार्षिक योजना तथा बजेट तर्जुमाका आधारहरू। नेपाल सरकार अर्थ मन्त्रालय सामान्यकरण अनुदान र राजस्व बाँडफाँडको सिलिङ सहितको मार्गदर्शन। सङ्घ र प्रदेश सरकारबाट प्राप्त अन्य मार्गदर्शन एवं निर्देशन र सुझावहरू। 15औं योजनाले निर्दिष्ट गरेका लक्ष्य एवं उद्देश्यहरू। जनतासँग मत माग्दा गरेका प्रतिबद्धता पत्र तथा समय समयमा गरिएका सार्वजनिक वचनबद्धता र सुझाव सङ्कलनका क्रममा प्राप्त सुझावहरू। क्षेत्रगत नीति कार्यक्रम तथा आधारहरू। नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्षको लागि प्रस्ताव गरेको नीति योजना कार्यक्रममा भौतिक पूर्वाधार, सामाजिक विकास, कृषि विकास, सुशासन तथा सार्वजनिक सेवा प्रवाह जस्ता क्षमता विकास तथा वातावरण तथा विपद व्यवस्थापन आदिलाई प्राथमिकता दिएको छ, जसलाई तफसिल बमोजिम पेश गर्दछु। भौतिक पूर्वाधार विकास, सडक यातायात एवं आवास। क्रमागत रूपमा निर्माण कार्य भइरहेका भौतिक संरचनाहरूको निर्माण कार्य सम्पन्न गरिनेछ र नियमित मर्मत सम्भारका लागि रकम विनियोजन गरिनेछ। नगर क्षेत्रका सबै मुख्य बजारलाई जोड्ने सडकहरूलाई कालोपत्रे गरिनेछ। नगरभित्रका सबै वडाहरूको मुख्य सडक नगरपालिकाको मुख्य प्रशासनिक भवन जोड्ने सडकलाई क्रमशः कालोपत्रे गरिनेछ। नगरका सबै मूल सडकहरूको स्तर वृद्धि गरिनेछ। मुख्य बजारलाई जोड्ने सडकको दुवैतर्फ ढलको निकासलाई सडक निर्माणको अभिन्न अङ्ग बनाइनेछ। वार्ड नम्बर 2 र 9 जोड्ने किस्ने खोलामा र वार्ड नम्बर 1 र 4 लाई जोड्ने चैतुचोक पश्चिम गेउरिया खोलामा आर्थिक वर्ष 79/80 बाट सिङ्गल लेन पुल निर्माण आरम्भ गरिनेछ। नगर क्षेत्रभित्र आवश्यकता अनुसार क्रमशः कलभर्ट, झोलङ्गे पुल, ट्रस ब्रिज निर्माण गर्ने पहल गरिनेछ। वार्ड नम्बर 8 र 9 लाई जोड्ने किस्ने खोलामा झोलङ्गे पुल निर्माण कार्य प्रारम्भ गरिनेछ। नगरपालिकाभित्रका बस्तीबाट नजिकको मुख्य बजार र छिमेकी गाउँपालिकाबाट गौरादह नगरपालिका नजिकका मुख्य बजार आवतजावत गर्न सडकहरू यातायातका साधन चल्न सक्ने योग्य बनाइनेछ। नगरपालिकाभित्रका मुख्य बजारहरू र चौकहरूमा सवारी साधन पार्किङ स्थलको व्यवस्था मिलाइनेछ। सहरी तथा ग्रामीण पूर्वाधार तथा भूउपयोग। नगरपालिकाको मुख्य प्रशासनिक भवनको दक्षिणपट्टि रहेको नगरपालिकाको जग्गा र वडा कार्यालयहरू रहेको क्षेत्र र नगरपालिकाको स्वामित्वमा रहेका जग्गामा घेराबारा गरिनेछ। सार्वजनिक ऐलानी प्रति जग्गाको अभिलेख तयार गरी अतिक्रमण हुन रोक्ने प्रबन्ध गरिनेछ। दैनिक तथा साप्ताहिक हटिया लाग्ने बजारलाई थप व्यवस्थित गर्दै लगिनेछ। नगर क्षेत्रमा निर्माण हुने सबै प्रकारका घरहरूको नक्सा पास गरेर मात्र बनाउने र नक्सा पास नगरी बनाएका घरहरूलाई समय अवधि तोकी अभिलेखीकरण गर्ने कार्य गराइनेछ। लागत सहभागिता बढी जुट्ने योजनालाई प्राथमिकता दिइनेछ। वार्ड नम्बर 1 कार्यालय रहेको स्थानमा सार्वजनिक निजी सामुदायिक साझेदारीमा व्यापारिक भवन निर्माण गर्नका लागि प्रारम्भिक कार्य सुरु गरिनेछ। भू उपयोग योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। पूर्वाधारका संरचनाहरू निर्माण गर्दा अपाङ्ग मैत्री बनाइनेछ गरिनेछ। साबिक महारानी भेडाको जग्गा सम्बन्धी समस्या भूमिहीन दलित तथा सुकुम्बासीलाई जग्गा वितरण गर्ने र अव्यवस्थित बसोबासी जग्गालाई व्यवस्थित गर्न गठित भूमि आयोगसँग समन्वय गरी सहकार्य गरी समस्या समाधान गरिनेछ। पर्यटन। गौरादह बजारमा रहेको पोखरीलाई डिपिआर बमोजिम सौन्दर्यकरण गरी पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न सङ्घीय तथा प्रदेश सरकारलाई अनुरोध गरिनेछ। गौरादह नगरपालिकाभित्र रहेका पर्यावरण, कृषि प्रणाली, संस्कार संस्कृतिलाई पर्यटनसँग आबद्ध हुने गरी कार्यक्रमहरू सञ्चालन गर्न सहजीकरण गरिनेछ। पर्यटकीय क्षेत्रहरूको विकास विस्तार र गन्तव्यस्थलहरू संरक्षण सम्बन्धन गर्ने नीति लिइनेछ। स्थानीय कला संस्कृति सहितको होमस्टे सञ्चालनका लागि सहयोग गर्ने नीति गरिनेछ। स्थानीय कला संस्कृति तथा चाडपर्वहरूलाई जीवन्त राख्न आवश्यक सहयोग गरिनेछ। ऊर्जा। राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानहरू विद्युतीय सेवा पुर्याउन र सञ्चालन गर्न विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। टोल विकास संस्था अगुवाईमा सडक बत्तीको नियमित मर्मत सुधार र विद्युत महसुस स्थानीय उपभोक्ताहरूले नै बिहोर्ने गरी सडक बत्ती जडान गर्ने नीति लिइनेछ। नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गरिनेछ। परम्परागत ऊर्जाका स्रोतहरू गोइठा, दाउरा आदिको प्रयोगलाई न्यूनीकरण गरिनेछ। पेट्रोलियम पदार्थबाट प्राप्त हुने ऊर्जा खपतलाई न्यूनीकरण गर्न नवीकरणीय ऊर्जा र विद्युतीय ऊर्जाको प्रयोगलाई प्रोत्साहन गरिनेछ। कृषि तथा पशुपक्षी।
कृषि कार्यका लागि महत्त्वपूर्ण सिँचाइ सुविधा विस्तारका लागि हाल भइरहेको सिँचाइ स्रोतहरू तथा कुलो पैनी मर्मत सम्भार र व्यवस्थापन गरी अधिकतम उपयोगी बनाइनेछ। नगर क्षेत्रका सतहमा पानी स्रोत नभएका स्थानहरूबाट सिँचाइ सुविधा विकास र विस्तारका लागि सम्भाव्य अध्ययन गर्ने गराइनेछ। कृषि योग्य जमिनको पहुँचलाई ध्यानमा राखी कृषि विद्युतीकरण मार्फत 5 वर्षभित्र सतह सिँचाइबाट सिंचित हुन नसक्ने क्षेत्रमा भूमिगत सिँचाइ प्रणालीको उपयोग गरी सिँचाइ सुविधा पुर्याइनेछ। उन्नत बिउ बिजनको सुलभ व्यवस्थापन गरिनेछ। निशुल्क माटो परीक्षणको सुविधा उपलब्ध गराइनेछ। कृषि सहकारीलाई प्रवर्धन गरेर कृषि उत्पादनलाई मुख्य श्रृङ्खलाको आधारमा बजारसँग आबद्ध गरिनेछ। पोषणयुक्त खाद्य सुरक्षाका लागि कृषिजन्य उत्पादनको आयात प्रतिस्थापन गर्न कृषि सहकारी सामूहिक खेती प्रणालीबाट अभियान सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। हाल वार्ड नम्बर 4 र 5 मा सञ्चालन रहेको सामूहिक खेती प्रणालीको अवधारणालाई अरू वडाहरूमा पनि विकास र विस्तार गर्न प्रोत्साहित गरिनेछ। महिला कृषक समूहलाई कृषि यान्त्रिकरण कार्यक्रममा आबद्ध गर्ने नीति लिइनेछ। खाद्य सुरक्षा र किसान उत्पादित खाद्यान्नको मूल्य श्रृङ्खला वृद्धि होस् भने 50% लागत साझेदारीमा खाद्य गोदाम निर्माणका लागि कृषि समूह एवं सहकारीलाई प्रोत्साहित गरिनेछ र आर्थिक वर्ष 79-80 मा गौरादह 5 मा महारानी झोडा साना कृषक सहकारीसँग सहकार्य गरिनेछ। कृषि कार्य र पशुपक्षी पालन कार्य आधुनिकीकरण गर्दै सम्भाव्यताका आधारमा पकेट क्षेत्र जस्ता कार्यक्रमहरू कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण र पशु विज्ञ केन्द्रहरूसँग सहकार्यमा व्यवसायमूलक कार्यमा परिणत गर्ने प्रोत्साहित गरिनेछ। कृषि प्राविधिक खेतीबारीमा र पशुपन्छी सेवा प्राविधिक गोठ खोरमा नै पुगी सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषि प्रणालीलाई वैज्ञानिकरण गर्न स्वदेशी तथा विदेशी सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी कृषि अनुसन्धानको कार्य गर्न चाहने कृषि बाली उत्पादनसँग सम्बन्धित संस्थालाई सहयोग र सहजीकरण गर्ने नीति अवलम्बन गरिनेछ। कृषि यान्त्रिकरणका लागि कृषि सहकारी र कृषक समूहहरूसँग एकै थलोबाट कृषि उपकरणहरू न्यूनतम भाडा दरमा पाउने गरी सञ्चालन व्यवस्थापन गर्नलाई सहकारी संस्था तथा गैर सरकारी निकायहरूसँग समन्वय गरी आवश्यक सहयोग गरिनेछ। प्रारम्भिक कृषि उत्पादनलाई प्रोत्साहित गर्ने नीति रहनेछ र आर्थिक वर्ष 79-80 मा वडा नम्बर 7 मा प्रारम्भिक जैविक मल उत्पादनका लागि मेसनरी उपकरण व्यवस्था गरिनेछ। नगरपालिकालाई दुध र मासुमा आत्मनिर्भर बनाउन पशुपक्षी व्यवसायलाई प्रोत्साहन गरिनेछ। पशु बिमा र बाली बिमा कार्यक्रमलाई नगर क्षेत्रभित्र प्रभावकारी बनाइनेछ। नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालयबाट कृषि र पशुपक्षी सेवासँग सम्बन्धित यन्त्र, उपकरण तथा सामग्रीहरू उपलब्ध गराउँदा कम्तीमा 50% लागत साझेदारी हुनुपर्ने नीति रहनेछ। पशु नस्ल सुधार कार्यक्रम गुणस्तरीय र विश्वसनीय बनाउँदै लगिनेछ। गौरादहलाई माछा निर्यात गर्ने नगरपालिकाको रूपमा विकास गर्न माछा क्षेत्र निर्माण गर्न निजी तथा सार्वजनिक पोखरीहरूलाई प्रवर्धन तथा व्यावसायिकरण गर्न प्रोत्साहन गरिनेछ। मौरी पालनको सम्भाव्यता पहिचान गरी मौरी पालन खेतीलाई प्रोत्साहन गरिनेछ। खोला नदी उकास जमिनमा बगर खेतीलाई प्रोत्साहन गरिनेछ। कुकुर नियन्त्रण गर्न बन्ध्याकरण कार्यलाई निरन्तरता दिइनेछ। माछा मासु पसल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उपज बजारलाई क्रमशः व्यवस्थित गर्दै लगिनेछ। सहकारी तथा उद्योग। सहकारी संस्थाहरूको नियमित अनुगमन, निरीक्षण, मूल्याङ्कन तथा नियमन गरिनेछ। एकै प्रकृतिका दुई वा दुईभन्दा बढी सहकारी संस्थाहरू एकीकृत हुनमा लागि प्रोत्साहन गरिनेछ। लघु उद्यमलाई प्रविधि हस्तान्तरणको कार्यक्रम सञ्चालन गरिनेछ। लघु उद्यम विकासका लागि उद्यमीहरूको स्तर उन्नतिका लागि एडभान्स तालिम सञ्चालन गरिनेछ। नयाँ लघु उद्यमी सिर्जना गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। महिला लघु उद्यमीलाई सिटी भिटीको पाठ्यक्रम अनुसारको सिप सिक्न प्रोत्साहित गरिनेछ। गौरादह नगरपालिकामा रहेका साना उद्योगहरू र स्थानीय फर्निचर उद्योगलाई आवश्यक पर्ने स्थानीय कच्चा पदार्थको सहज आपूर्ति गराउन सरकारवाला निकायहरूसँग समन्वय गरिनेछ। सामाजिक विकास, शिक्षा, युवा तथा खेलकुद। मापक यन्त्र सूचकका आधारमा विद्यालयको अनुगमन मूल्याङ्कन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सबै सामुदायिक विद्यालयलाई क्रमशः भौतिक र प्रविधिको रूपले सम्पन्न गराइनेछ। आधारभूत तहको लागि स्थानीय तहको पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्नका लागि सहज वातावरण सिर्जना गरिनेछ। प्राविधिक शिक्षा परिषद सिटी भिटीको पाठ्यक्रम अनुसारको प्राविधिक शिक्षा कक्षा 11 र 12 विद्यालयमा सञ्चालन गर्न सहजीकरण गरिनेछ। विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकको दरबन्दी मिलान गर्ने तथा विद्यार्थी सङ्ख्या र विद्यालयको दूरीको आधारमा विद्यालय गाभ्ने कार्य गरिनेछ। शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न स्थानीय शिक्षा ऐन निर्माण गरी लागू गरिनेछ।
लोपोन्मुख सीमान्तकृत विपन्न वर्गका माध्यमिक स्तर पास गरेका 11-12 कक्षा प्राविधिक विषयमा अध्ययन गर्न चाहने ज्यानदार विद्यार्थीलाई सहज अध्ययन गर्न सक्ने अवस्था सिर्जना गरिनेछ। आवश्यकता अनुसार शिक्षकहरूले विद्यार्थीहरूलाई यसरी सिकाउने भन्ने विषयमा प्रशिक्षण तालिम लिई प्रशिक्षक उत्पादन गरी तालिमहरू सञ्चालन गरिनेछ। विद्यालयहरूमा योग समिति गठन गरी सोको माध्यमबाट योग शिक्षालाई अतिरिक्त क्रियाकलापसँग आबद्ध गरिनेछ। सबै विद्यालयहरूको वार्षिक कार्यक्रम र कार्ययोजना अनिवार्य रूपमा नगरपालिकाको कार्यालयमा पठाउनु पर्ने र उक्त कार्यक्रम तथा कार्ययोजनाको आधारमा विद्यालयको अनुगमन मूल्याङ्कन गराउने नीति लिइनेछ। धार्मिक विद्यालयहरूलाई शैक्षिक मूल प्रवाहमा समाजीकरण गर्न साथै त्यस्ता विद्यालयहरूको भौतिक तथा शैक्षिक सुधार गर्ने नीति अवलम्बन गरिनेछ। सामुदायिक अध्ययन केन्द्रलाई प्राविधिक धारको शिक्षा अध्ययन गर्न पहल गरिनेछ। सबै संस्थागत विद्यालयहरूसँग गरिब तथा ज्यानदार विद्यार्थीलाई निःशुल्क तथा छात्रवृत्तिमा अध्ययन गर्ने व्यवस्था मिलाउन सहकार्य गरिनेछ। संस्थागत विद्यालयहरूमा भएको विविधतालाई न्यूनीकरण गर्दै विद्यालयले दिने सुविधामा एकरूपता ल्याउन पहल गरिनेछ। मौजुदा पुस्तकालयहरूको स्तर उन्नति गर्दै यी लाइब्रेरीका रूपमा विकास गर्ने पहल गरिनेछ। गौरादह बहुमुखी क्याम्पसलाई विश्वविद्यालय आङ्गिक क्याम्पस बनाउने प्रयत्न गरिनेछ। नगर स्तरीय खेलकुद समिति मार्फत नगरमा सञ्चालन हुने खेलहरूको व्यवस्थापन गरिनेछ। वडा नम्बर 3 मा रहेको सामुदायिक भवनलाई कबड हलको रूपमा विकास गरी इन्डोर खेल सञ्चालन गर्नका लागि गौरादह उद्योग वाणिज्य सङ्घसँग सहकार्यको नीति रहनेछ। उपयुक्त स्तरमा सङ्घीय प्रदेश सरकारसँग सहयोग लिई रङ्गशाला निर्माणका लागि प्रयास गरिनेछ। स्वास्थ्य। सङ्घीय सरकारको सबै पालिकाहरूमा सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने कार्यक्रम अनुसार उपयुक्त स्थानमा जग्गा प्राप्त गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। गौरादह स्वास्थ्य केन्द्रलाई तत्कालका लागि 5 बेडको अस्पताल बनाई स्वास्थ्य बिमा कार्यक्रम आर्थिक वर्ष 79-80बाट सुरु गरिनेछ। मापदण्ड पुगेका निजी क्षेत्रबाट सञ्चालित अस्पताललाई स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्न सहजीकरण गरिनेछ। निर्वाचित नगर प्रमुख र उपप्रमुखको पदभार गर्न भएको दिन कार्यपालिका बैठकबाट निर्णय गरे अनुसार गौरादह नगरपालिकाका भरिका विभिन्न वर्गका गर्भवती आमाहरूलाई झापाको दमक, बिर्तामोड, सुनसरीको धरान र मोरङको विराटनगरसम्म अस्पतालहरूमा सुत्केरी गर्न गराउन लैजान निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। बढीभन्दा बढी नगरवासीहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्न सचेतनामूलक तथा प्रोत्साहन हुने कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एकपटक स्वास्थ्य बिमा गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै सेवा अवधिभर भएका र छोडी जाने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन रकम सहित विदाई गरिनेछ। सुत्केरी महिलालाई 2 सन्तान जन्माउँदा प्रत्येक पटक 2000 पोषण भत्ता दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपन्न नागरिक उपचार सहायता कोष अनुसार मध्य स्वास्थ्य मन्त्रालयबाट तोकेको मापदण्ड अनुसार बिरामीलाई एकपटक यातायात खर्च बाबत सहयोग स्वरूप रु 5000 उपलब्ध गराइनेछ। यस्तो सहयोगलाई गरिबी परिचय पत्रसँग आबद्ध गरिनेछ र मासिक रूपमा नामावली प्रकाशन गरिनेछ। पूर्ण खोप, पूर्ण पोषणयुक्त र पूर्ण संस्थागत सुत्केरी कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गर्ने गराइनेछ। खोप केन्द्र र गाउँघर क्लिनिकलाई व्यवस्थित गर्दै लगिनेछ। कम्तीमा 3वटा स्थानमा आरोग्य केन्द्र सञ्चालनमा ल्याइनेछ। आयुर्वेद स्वास्थ्य बिमा सञ्चालन र आयुर्वेद अस्पताल निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य कर्मीहरूको परिचालनबाट नागरिकहरूको स्वास्थ्य अवस्थाको अभिलेख व्यवस्थित गरिनेछ। खानेपानी। सञ्चालनमा रहेका खानेपानी उपभोक्ता संस्थाको क्षेत्र विस्तार, शुद्ध पानी वितरण र निर्माणाधीन खानेपानीलाई सम्पन्न गर्न सहयोग गर्ने नीति लिइनेछ। विपन्न तथा सीमान्तकृत वर्गलाई खानेपानीको मिटर खरिद र विद्युत मिटर खरिदमा वडा स्तरबाटै सहयोग गरिनेछ। भाषा, कला, साहित्य, संस्कृति। भाषा, कला, सङ्गीत तथा संस्कृतिको एकीकृत विकास, विस्तार तथा संरक्षणलाई संस्थागत व्यवस्था मिलाइनेछ। नगर क्षेत्रका सबै धर्म समुदायको आस्था र विश्वासका केन्द्रलाई संरक्षण सम्बन्धन गर्ने नीति लिइनेछ। लोक उन्मुख बाजा गाजा, संस्कृति, पहिरन र परम्परालाई विशेष संरक्षण गर्ने नीति लिइनेछ। लक्षित वर्ग र विकास कार्यक्रम। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। महिलाहरूको सिप र क्षमता अभिवृद्धि तथा सिपमूलक तालिमको व्यवस्था गरी स्वरोजगारका अवसर सिर्जना गरिनेछ। संविधानले निर्दिष्ट गरेको न्यूनतम महिला सङ्ख्यालाई सुनिश्चित गरिनेछ। घरेलु हिंसामुक्त नगरपालिका निर्माणका लागि सचेतनामूलक कानुनी उपचारमूलक कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। उद्यमी महिलाहरूलाई प्रोत्साहन, प्रेरणामूलक प्रविधि हस्तान्तरण जस्ता कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ।
बाल मैत्री नगर निर्माणको कार्य प्रारम्भ गरिनेछ। दमक 7मा निर्माण भइरहेको बाल अस्पताल निर्माणमा सहयोग गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव र ज्ञानलाई स्थानीय विद्यालय स्तरमा विद्यार्थीहरूका पुस्ता हस्तान्तरणको कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। 70 वर्ष काटेका ज्येष्ठ नागरिकलाई नगरपालिकाका स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने स्वास्थ्य परीक्षण निशुल्क गरिनेछ। वर्षमा एकपटक नगरपालिका स्तरमा ज्येष्ठ नागरिक सम्मान तथा मनोरञ्जन कार्यक्रम सञ्चालन गरिनेछ। श्रममा महिलाहरूको समान ज्यालाको हक कार्यान्वयन ल्याउने नीति रहनेछ। बेवारिसे र हिंसा पीडित महिलाहरूलाई सेफ हाउसको व्यवस्था मिलाइने नीति लिइनेछ। अपाङ्ग, अशक्त तथा असहाय अपाङ्ग भएका व्यक्तिहरूलाई सिपमूलक व्यावसायिक तालिमको व्यवस्था मिलाइनेछ। ग र घ वर्गका अपाङ्ग परिचय पत्रवालाहरूलाई एक पटकका लागि स्वास्थ्य बिमा गरिदिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपन्न दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम पिछडा वर्गका लागि विपन्न दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम र महिलाहरूका लागि लोकसेवा तयारी कक्षा सञ्चालन गरिनेछ। सिभिल ओभरसियर, अनमी, स्टाफ नर्स, जेपिए र पशु कृषि अध्ययन गर्न चाहने विद्यार्थीलाई सहज अध्ययनको व्यवस्था मिलाइनेछ। वातावरण र विपद व्यवस्थापन तथा फोहोर मैला व्यवस्थापन। गौरादह नगरपालिकाको विकास योजना तयार गर्दा सम्भावित विपदको लेखाजोखा समेत गर्नुपर्ने भएकोले नगरपालिकाले वडागत विपद पहिचान तथा नक्साङ्कन तयार गर्नेछ। नदी उकास भएका जग्गाहरूमा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। सडक निर्माण गर्दा बाटोको दुवैपट्टि स्थानीय बासिन्दाले छुट्याउने संरक्षण गर्ने गरी वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। निजी वन लगाउने वा अरू बाली सरह वृक्षारोपण गर्ने कामलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। जलाधार क्षेत्रको संरक्षणका लागि प्राकृतिक पोखरी संरक्षण र वृक्षारोपणलाई प्रोत्साहित गरिनेछ। गौरादह नगरभित्रका सिमसान क्षेत्रको विकास, विस्तार र संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ। घर निर्माण गर्दा प्रत्येक घरले आफ्नो आँगन वा बारीमा दुईवटा रुख बिरुवा हुर्काउनु पर्ने गरी घर नक्सा पासमा आबद्ध गरिनेछ। विपद व्यवस्थापनका लागि विपद प्रतिस्कार्य योजना निर्माण गरिनेछ। विपद व्यवस्थापन कोषमा आवश्यक रकम व्यवस्था गरिनेछ। बाढीबाट हुने कटान, डुबान र आगलागी जस्ता प्रकोपबाट सुरक्षित रहन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र पूर्व सावधानीका उपायहरू अवलम्बन गरिनेछ। आपतकालीन उद्धार तथा राहतका लागि आवश्यक सामग्रीको भण्डारणको व्यवस्था गरिनेछ। प्रकोपको समयमा सरकारवाला सरकारी एवं गैर सरकारी र स्थानीय सङ्घ संस्थासँग समन्वय गरी उद्धार, राहत एवं पीडितलाई अस्थायी बसोबासको व्यवस्था गरिनेछ। प्रकोप उद्धार व्यवस्थापन तथा सचेतना कार्यक्रम सञ्चालन गर्न रेडक्रस, लायन्स, लियो लगायत समाजसेवी संस्थाहरूसँग समन्वय गरी आवश्यक स्वयंसेवक जनशक्ति तयार गरिनेछ। फोहोर मैला व्यवस्थापन। फोहोरलाई स्रोतमै जैविक तथा अजैविक वर्गीकरण गर्न टोल विकास संस्था तथा समुदाय स्तरमा कार्यक्रम सञ्चालन गरिनेछ। जनघनत्व अनुसार क्षेत्र विभाजन गरी फोहोर मैला सफाई शुल्क सङ्कलन गर्ने कार्यनीति कार्यान्वयन गरिनेछ। नगर क्षेत्रको फोहोर सङ्कलन र उत्सर्जन कार्य गरी हाल काम गरिरहेको संस्थासँग आपसी समन्वय र छलफलबाट निजको सेवा शुल्क निर्धारण गरी नगर क्षेत्रको फोहोर मैला सङ्कलन व्यवस्थापनको कार्य गरिनेछ। फोहोर मैला उत्सर्जन केन्द्रलाई सुरक्षित र व्यवस्थित गर्ने कार्य गरिनेछ। सुशासन तथा सार्वजनिक सेवा प्रवाह र क्षमता विकास। यस नगरपालिकाले गर्ने विकासका क्रियाकलापमा मापन गर्न सक्ने गरी अघिल्ला 2 वर्षको समग्र समीक्षा गर्दै आगामी वर्षको कार्यक्रम र बजेट निर्धारण गर्ने मध्यकालीन खर्च संरचना विधिको पालन गरिनेछ। गौरादह नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सञ्चार माध्यमलाई व्यवस्थित बनाउन र नीतिगत रूपमा एकरूपता ल्याउनेछ। आम सञ्चार माध्यम मार्फत नगरपालिकाको गतिविधि सार्वजनिक गर्नका लागि नगरपालिकाले आफ्नै आम सञ्चार ऐन, नीति, कार्यविधि र लेखन निर्देशन निर्माण गर्नेछ। नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालयहरूबाट हुने सेवा प्रवाहमा छिटो छरितो, गुणस्तर, एकरूपता ल्याउन आधुनिक प्रविधि जडान तथा सञ्चालन गरिनेछ। नगर कार्यपालिका र कार्यालयका सबै निर्णय सूचना कार्यालयको वेबसाइट र प्रविधिको प्रयोग मार्फत सार्वजनिक गरिनेछ। विद्युतीय हाजिरीको व्यवस्था गरिनेछ। कर्मचारीले सम्पादन गर्नुपर्ने काम समयको पालना, तदारुकता, कामको गुणस्तरसँग आबद्ध गरी मूल्याङ्कन गर्ने र उक्त मूल्याङ्कनलाई दण्ड र पुरस्कारसँग आबद्ध गरिनेछ। नगरपालिकाले सम्पादन गर्नुपर्ने कामका लागि आवश्यक न्यूनतम जनशक्ति र विद्युत ऊर्जाको पर्याप्तता र निरन्तरता हुने व्यवस्था मिलाइनेछ। नगरपालिकाको आन्तरिक आय सङ्कलनका दायराहरू फराकिलो पारी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। नगरपालिकाका निर्णयहरू कार्यान्वयन गर्न र नगरको सुरक्षा व्यवस्थाका लागि नगर प्रहरीको व्यवस्था गरिनेछ।
आवश्यकता अनुसार स्थानीय ऐन नियम कार्यविधि निर्माण गरिनेछ। अनुगमन कार्य निरन्तर गर्ने र सोको अवस्थाबारे कार्यपालिकामा छलफल गर्ने र थप व्यवस्थित गर्ने कार्य गरिनेछ। राजस्व सुधार योजना, क्षमता विकास योजना, आवधिक योजना, भू उपयोग कार्ययोजना र नगर सडक सञ्जाल प्रतिवेदनलाई कार्यान्वयनमा ल्याइनेछ। नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य कार्यालयहरूको संस्थागत क्षमता विकास र जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास कार्यहरू सञ्चालन गरिनेछ। टोल विकास संस्थालाई व्यवस्थित गरी परिचालन गरिनेछ। वडा स्तरमा गुनासो सुनवाई र सम्बोधन कार्यक्रम सञ्चालन गरिनेछ। महिनाको एकपटक आधी घण्टा स्थानीय रेडियोमा नगरवासीसँग नगर प्रमुख कार्यक्रम सञ्चालन स्थानीय रेडियोबाट सञ्चालन गरिनेछ। वडा स्तरको मेलमिलाप समिति र न्यायिक समितिको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिबाट सम्पादन हुने कार्यहरूका लागि थप चुस्त दुरुस्त बनाइनेछ। नियमित बजार अनुगमन तथा उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गर्न सरकारवाला निकायहरूसँग समेत समन्वय गरी सो कार्यलाई अझ प्रभावकारी बनाइनेछ। उपभोक्ता सचेतना शिक्षालाई वडागत रूपमा अभियानको रूपमा सञ्चालन गरिनेछ। गरिबी निवारण तथा रोजगारी सिर्जना। गरिब घर परिवार तथा व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी गरिब परिचय पत्र वितरणमा समन्वय गरिनेछ। नगर क्षेत्रभित्रका बेरोजगारलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम रोजगारी सिर्जना गरिनेछ। सिपमूलक कार्यक्रमहरू सञ्चालन गरी स्वरोजगार हुन सक्ने व्यवस्था सिर्जना गरिनेछ। रोजगारका तथ्याङ्क सङ्कलनलाई बेरोजगारहरूलाई रोजगारी सिर्जनाका लागि सिप विकासका कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। रोजगार सूचना केन्द्रको सुदृढीकरण र वैदेशिक रोजगारीमा जानेहरूका लागि सिप विकास र सहजीकरण गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको ज्ञान, सिप र पुँजीको सदुपयोग गर्न गराउन सहजीकरण गर्ने नीति रहनेछ। युवा स्वरोजगार र कोष लगायत संस्थाहरूसँग सहकार्य गर्ने नीति रहनेछ। मजदुरलाई कार्यस्थलमा कार्य सुरक्षाका लागि व्यावसायिक सुरक्षाजन्य सामग्रीहरू प्रयोग गर्न प्रोत्साहित गरिनेछ। नगरसभा सदस्यहरू, माथि उल्लेखनीय नीति तथा कार्यक्रमलाई मूल आधार र मार्गनिर्देशन अनुसार उपलब्ध र सम्भाव्य स्रोत साधन अनुसारको बजेट तथा कार्यक्रम यसै नगरसभामा पेश हुने बेहोरा अनुरोधसहित गौरादह नगरपालिकाको आर्थिक वर्ष 79/80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। धन्यवाद।